सबैलाई एउटा न एउटा चिज बनाउँछु भनेर लाइक छोडेको हुन्छ।
हामीले छाती फुलाएर हिँड्ने हिम्मत दिएको छ।
खुट्टा तान्ने मान्छेहरू त धेरै हुन्छन् होइन, तर हामीले उहाँहरूको कुरा सुन्न थाल्यो भने हामी कहिले पनि अघि बढ्दैनौँ। ठुलो चलचित्रको सिनेमा हलमा पाउने ठुलो रहर छ है।
दामी दिनुभयो त ठुलो। वाह, फ्युचरमा चाहिँ के भन्नु विचार छ हजुरको?
Just like you, journalist.
Oh, really? प्रिय दर्शकवृन्दमा स्वागत, म छु सीता राई। अहिले चाहिँ हामी यहाँ एउटा पार्कमा छौँ, जुन चाहिँ यहाँ हामी आएका छौँ इन्टरभ्यूको लागि। आजको हाम्रो अतिथिहरू हुनुहुन्छ एकदमै अहिले मिस एसएई एन्जल्स 2019 को विनर्सहरू हुनुहुन्छ। म उहाँहरूलाई चाहिँ welcome गर्न चाहन्छु। ओके, हजुरहरूलाई सबैलाई welcome छ।
Thank you दिदी।
ओके, हजुरको इन्ट्रोडक्सनबाट चाहिँ आओस् न त है।
I am Jasmine Shrestha, winner of Miss SEE 2019, and I am from Lubu, Lalitpur.
I am Binita Khaling Rai and I'm organizer's choice and I'm all the way from Narayanthan.
सम्पूर्ण अहिले हेरिरहनुभएका दर्शकवृन्दहरूलाई नमस्कार। म विनिता चामलिङ राई आफ्नो सुन्दर जिल्ला खोटाङबाट र म चाहिँ second runner up of Miss SEE Angel 2019।
Namaste, I am Hoangsa Khadka, third runner-up of Miss SEE Angel 2019. I live in Kharibot. Thank you.
Okay, thank you so much सबैजनालाई। अनि सन्चै हुनुहुन्छ विनर?
हजुर।
अनि कस्तो फिल गरिराख्नु भएको छ आफ्टर एसई एन्जल्सको प्रोग्राम पछि चाहिँ?
I am feeling very blessed and happy. भनिन्छ नि डेस्टिनीले सबैलाई एउटा न एउटा चिज बनाउँछु भनेर लाइक छोडेको हुन्छ, त्यस्तै गरी अब मलाई विनर बनाउनु भयो। Hard work leads to success, so मेरो हार्डवर्कले चाहिँ पेड अफ गरेको छ। अनि I hadn't thought that मैले यस्तो रेस्पेक्ट एन्ड लभ पाउँथेँ, but after winning this title मेरो म माथिको रेस्पेक्ट, मेरो फ्यामिलीमाथिको रेस्पेक्ट, रेपुटेसन ग्रेजुअली इन्क्रिज भएको देखेको छु।
ओके, अनि मम्मी बाबा फ्यामिली एन्ड साथीहरूले के भन्नुहुन्छ विनर भइसकेपछि चाहिँ कस्तो रेस्पोन्स पाउनु भएको छ?
अब देख्ने बित्तिकै ओहो विनर आयो विनर आयो भन्दै हुन्छ नि स्वागत गर्नुहुन्थ्यो। मामा घर गएको थिएँ, मामा घरमा नि स्वागत राम्रोसँग भयो। खुसी लाग्छ सबैले त्यसरी गर्दाखेरि।
ओके, कसरी युटिलाइज गर्नुहुन्छ यो विनरको एउटा क्राउनलाई चाहिँ? क्राउन पछाडि अब क्राउन लाउँदाखेरि त देखिन्छ होइन सिम्पल, सो क्राउन पछाडिको जिम्मेवारी धेरै हुन्छ नि त, सो कसरी पछि निभाउनुहुन्छ?
अवश्य निभाउनेछु। क्राउनको साथसाथै I have a huge responsibility, काँधमा huge responsibility छ। त्यो म बिस्तारै अब यसलाई बेस मान्दै पछि गएर केही गर्नेछु। यस्तो खालि पेजेन्टतिर, मिस नेपालतिर if chance अपर्च्युनिटीलाई त ग्र्याब गर्ने नै हो नि त, and I grab that all the opportunity and follow my path.
Okay, thank you. अनि फ्युचरमा चाहिँ के भन्ने विचार राख्नु भएको छ?
अब भर्खरै एसइई सिद्धियो, एज ए स्टुडेन्ट हो, प्रायोरिटी त स्टडीलाई पनि जान्छ। साइन्स पढ्ने विचार छ बायो लिएर, अनि साइन्स सँगैसँगै साइडमा मोडलिङलाई पनि अघि बढाउनेवाला छु।
ओके, आजकलको ब्युटी प्याजेन्टमा जो पनि जाने मान्छेहरू आएर म मिस नेपाल भेट्छु नै भन्ने एउटा सोच लिएर आएको हुन्छ। यो चाहिँ कसरी पहिला त्यस्तो थिएन, अहिले धेरै त्यो एकदमै आएको छ कि किन होला त्यो तपाईँको विचारमा चाहिँ?
उनीहरूको प्यासन होला, they want to पहिला चाहिँ बेस बनाएर बिल्डअप आफूलाई, आफ्नो कन्फिडेन्ट लेभलहरू, पर्सनालिटी लेभल बिल्डअप गर्दै अनि अर्को नेक्स्टतिर लेभल अप हुँदै जम्प गर्ने विचार होला।
Okay, thank you. Okay, म यता हाम्रो अर्गनाइजरको चोइस हुनुहुन्छ होइन, सो कसरी यो अलिकति बताइदिनुहोस् न, मलाई यो रुल्स थाहै थिएन क्या ब्युटी प्याजेन्टको, सो अलिकति बताउनु मिल्छ?
हजुर, अर्गनाइजर्स चोइस भनेको चाहिँ हाम्रो अर्गनाइजिङ टिमहरूबाट सेलेक्ट भएको हो। अनि यसको अर्गनाइजर्स चोइस चाहिँ विनरभन्दा अलिक तल, तर फर्स्ट रनर अपभन्दा अलिक ठुलै नै हुन्छ। अनि यसको मैले पाउनुपर्ने फेसिलिटिजहरू इक्वल्स टु विनरै हुन्छ।
ओके, कसरी छान्नुभयो? अरू पनि त छानिन सकिन्थ्यो होला होइन, सो त्यो तपाईँमा थियो मतलब डिसिप्लिन धेरै थियो कि के हो तपाईँकोमा?
त्यो त ममा थिएन है, I was really in discipline होइन। अनि मैले ट्रेनिङतिर नि एकदमै राम्रोसँग आफूले गर्नुपर्ने कामहरू एकदम राम्रोसँग निभाएको थिएँ। अनि आफ्नो लाइक ट्रेनिङमा दिनुपर्ने हार्डवर्कमा 100% दिएको थिएँ होइन। अनि एभ्री अर्गनाइजर्सहरूसँग नि म राम्रोसँग कोअपरेट गरेर उहाँले भन्नुभएको कुराहरू सबै राम्रोसँग मानेर बोल्थेँ होइन। सो उहाँहरूले उहाँको आँखामा मलाई अब आफ्नो विनर देख्नुहुन्थ्यो होला नि त।
ओके, कङ्ग्रेचुलेसन्स भन्न बिर्सेछु सबैजनालाई कङ्ग्रेचुलेसन्स। ओके, अनि फ्युचरमा चाहिँ के भन्ने विचार लिनुभएको छ हजुरले चाहिँ?
मेरो बच्चादेखिको एम चाहिँ like to become a computer engineering हुन्छ नि होइन। अनि त्यसपछि त्यो सँगसँगै मलाई चाहिँ मोडलिङ फिल्डमा एकदमै इन्ट्रेस्ट थियो। अनि since I was grade 6 होइन, मैले एकदम फेसन ऱ्याम्प वाकहरूको सो एकदम हेर्थेँ। अनि मलाई चाहिँ अब जे होस् रनवे मोडल चाहिँ एकदम बन्न मन छ। अनि हजुर,
रनवे मोडल। ओके, अरू चाहिँ फिल्म इन्डस्ट्रीतिर छिर्ने चाहिँ केही सोच्नु भएको छैन मात्रै रनवेको?
मलाई चाहिँ रनवे मोडलिङ चाहिँ एकदमै मनपर्ने है।
किन किन?
लाइक मलाई चाहिँ इन्सपायर गर्ने चाहिँ नीति शाह, उहाँको वाक एकदमै राम्रो लाग्छ मलाई है। अनि रनवेमा चाहिने नै वाक हो। अनि मलाई चाहिँ लाइक आफूले वाक गरेर हुन्छ नि ड्रेसहरूलाई अब यस्तो सो गर्न मन लाग्छ, त्यही भएर।
वा, ओके, त्यसो भए यसपालि तपाईँले बेस्ट वाक पाउनुभयो कि के हो?
ए होइन होइन, बेस्ट वाक उहाँले हो।
ए ल, उताबाट आउनु पर्ने त्यो रनवेको कुरा चाहिँ ल सिक्नु पऱ्यो होइन उहाँबाट तपाईँले?
हजुर, अब वाक त मेन्टेन गरिहाल्छु नि म, यो मेरो फर्स्ट टाइम भएर अब एभ्री कुरा त पर्फेक्ट हुँदैन नि त मान्छेमा। अनि अब बिस्तारै ग्रेजुअली म यसलाई राम्रो गर्दै लानेछु वाकलाई।
ओके, फ्यामिली साथीहरूबाट चाहिँ अब मिस अर्गनाइजरको चोइस हुनुहुन्छ तपाईँ, के भन्नुभएको छ, मतलब कस्तो रेस्पोन्स पाउनु भएको छ? पहिला त एकदम सिम्पल मान्छे हुनुहुन्थ्यो, अब तपाईँ होइन सिम्पल गर्ल्स हो, अनि अब जस मिस एसई एन्जल्स पछि त तपाईँले क्राउन लगाइसक्नु भएको छ, के रेस्पोन्स दिनुहुन्छ साथीहरूले फ्यामिलीबाट?
साथी र फ्यामिलीहरू चाहिँ एकदमै ह्याप्पी हुनुहुन्छ होइन। अनि उहाँहरूले नि पहिल्यैदेखि फ्यामिलीहरूले चाहिँ अब तैँले क्राउन नजिते नि केही सिकेर त आइज नानी, त्यहाँबाट तैँले सिकेर आए नि we will be happy with you भन्नुभएको थियो क्या। अनि लाइक मलाई चाहिँ अब जसरी नै अब फ्यामिलीले यति ठुलो कुरा एक्सपेक्ट गर्नुभएको छ मबाट, अब केही न केही त भएर आउँछ होला भन्ने सोच त राख्नुभयो होला, तर उहाँले मलाई भन्नुहुन्थेन। सो मलाई चाहिँ अब फ्यामिलीलाई ह्याप्पी राख्न भए पनि एउटा न एउटा क्राउन चाहिँ म जितेरै जान्छु भनेर पहिल्यैदेखि सोच राखेको थिएँ होइन। अनि जब मैले अब यो क्राउन पाएँ नि organisers choice, then they were so happy. Like उहाँहरूले हामीले सोच्दै नसोचेको क्राउन लिएर आइस नानी होइन, धेरै खुसी छौँ। अनि तैँले अब आफ्नोमा इज्जत मात्र नभएर आफ्नो अब हामीलाई नि प्राउड फिल गराएको छ, हामीले छाती फुलाएर हिँड्ने हिम्मत दिएको छौ, आँट दिएको छौ भन्नुभयो क्या। अनि then after like मेरो ग्रेनीदेखि लिएर mom and dad everyone was so happy. त्यही भएर म फ्रेन्डहरूले नि एकदमै राम्रो रेस्पोन्स दिनुभयो।
वा, ओके, thank you. सन्चै हुनुहुन्छ चामलिङ राई होइन?
सन्चै छु हजुर।
ओके, अनि हजुरले कस्तो फिल गरिराख्नु भएको छ क्राउन, एकदम सेतो क्राउन, हिमाल जस्तो क्राउन लगाइराख्नु भएको छ?
म त एकदमै खुसी छु। मैले एक्सपेक्ट गरेको थिइनँ होइन मैले क्राउन पाउँछु भनेर, तर क्राउन पाइसकेपछिको फिलिङ वाउ, एकदमै खुसी छु म क्राउन पाएर एकदमै।
अह, रुनु त भएन नि, हामी चाहिँ के कस्तो भयो, क्राउन पायो भने केही भयो भने चाहिँ रुने चलन छ नि त हामी केटी मान्छेको धेरै, यसो ब्युटी प्याजेन्टमा धेरै हुन्छ क्या यो।
अँ म त रुइनँ, अँ म त रुइनँ।
ओके, अनि फ्यामिलीहरू कस्तो रेस्पोन्स दिनुभएको छ तपाईँलाई चाहिँ, साथीहरू?
मेरो फ्यामिली एकदमै एकदमै सपोर्टिभ हुनुहुन्छ। मलाई मेरो मम्मीले नै इन्सपायर गर्नुभएको हो। अब हुन्छ नि अहिले हाम्रो जमाना भनेको अब अहिले छोरी मान्छेहरूलाई यस्तोमा पठाउनु हुँदैन। मेरो मम्मीलाई पनि मेरो मामुको साथीहरूले भन्नुहुन्थ्यो, छोरीलाई कहाँ पठाएको त्यस्तो ठाउँमा भन्नुहुन्थ्यो क्या। मम्मीले यिनीहरूलाई भए पनि तिमीले जसै भए पनि जितेरै देखाउनुपर्छ है छोरी भन्नुहुन्थ्यो क्या। तर अहिले चाहिँ म हुन्छ नि उहाँको अफिसमा जाँदा पनि उहाँहरू चुपचाप हुनुहुन्छ क्या। अब मैले केही कुरा सिकेर आएँ, मैले केही कुरा जितेर आएँ नि त। अनि अहिले चाहिँ एकदमै हुन्छ नि चुपचाप क्या, मेरो अगाडि देखै पर्नु हुँदैन क्या। उहाँको लागि यही क्राउनले गर्दा नि उहाँको मुख त चुप्प लाग्ने बनाइदिएँ नि मैले।
वा, ओके, अनि यस्तो ब्युटी प्याजेन्टहरूमा फेयरली जज हुँदैन भनेर कुरा आउँछ, तपाईँको चाहिँ के छ विचार यसमा?
एकदमै फेयरली नै जज हुन्छ। त्यहाँ गएर त्यो जब 3-4 घन्टामा मात्रै हेर्ने हुँदैन नि त, त्यहाँ त हाम्रो एक महिनादेखि ट्रेनिङ भइरहेको हुन्छ। फर्स्ट दिनदेखि हाम्रो अर्गनाइज टिमहरूले जज गरिरहेको हुन्छ होइन। 50% अर्गनाइजर र 50% जजले दिनुहुन्छ क्या। अनि एकदमै फेयर हुन्छ, जजहरू पनि एकदमै राम्रो हुनुहुन्थ्यो हाम्रो बेलामा होइन। एकदमै फेयरली जज हुन्छ, एकदमै फेयरली हुन्छ।
एकदमै फेयरली हुन्छ। ओके, अब यस्तो ब्युटी प्याजेन्टहरूमा जाँदा अलिकति लुगाहरू पनि त्यस्तै खालको लाउनु पर्ने हुन्छ होइन, त्यो अब अरूले के भन्नुहुन्छ, मतलब अब के सोध्छ भन्ने त्यस्तो फिल हुन्छ कि हुँदैन तपाईँलाई?
त्यस्तो फिल त मलाई हुँदैन, किनभने म आफूमा विश्वास राख्छु होइन। मेरै घरको मान्छेहरूले भन्नुहुन्छ क्या मेरो मम्मीलाई, तपाईँले छोरीलाई के लगाएर हिँड्न पठाएको, त्यस्तो होइन। अरू हामीहरू सबैजनाले अरूहरूले हेर्ने नजरिया हामीले चेन्ज गर्नुपर्छ होइन। त्यही भएर मलाई त अरूले त्यस्तो भन्दैमा खुट्टा तान्ने मान्छेहरू त धेरै हुन्छन् होइन, तर हामीले उहाँहरूको कुरा सुन्न थाल्यो भने हामी कहिले पनि अघि बढ्दैनौँ। त्यही भएर म उहाँहरूको कुरा कहिले सुन्दिनँ, म आफूमा विश्वास राख्छु। त्यही भएर म यही कुरा लिएर अघि बढ्छु।
ओके, अनि फ्युचरमा हजुरको चाहिँ के भन्ने सोच छ?
मलाई चाहिँ फ्युचरमा ठुलो चलचित्रको सिनेमा हलमा पाउने ठुलो रहर छ है।
दामी दिनुभयो त ठुलो।
मलाई एक्ट्रेस बन्ने मेरो एउटा सोच हो, एक्ट्रेस, डान्सर एन्ड मोडलिङ।
कतिको फ्यामिलीको सपोर्ट छ मतलब यो फिल्मी सेक्टरमा?
एकदमै सपोर्टिङ छ, एकदमै सपोर्टिङ छ,
अब किनकि फिल्मी सेक्टरमा गयो कि अब छोरी बिग्रिने यस्तो यस्तो हुन्छ नि त, अब ग्ल्यामर्स सेक्टर हो, त्यही भएर पनि जे सपोर्ट छ। यो इन्टरभ्यू हेरिसकेपछि मम्मीले पनि छोरी मैले भन्दिनँ भनेको गर्दिनँ कुरा किन बोलेको भन्नु होला नि।
एकदमै सपोर्ट गर्नुहुन्छ। होइन, मेरो मम्मी एकदमै सपोर्टिभ हुनुहुन्छ, एकदमै सपोर्टिभ। त्यही भएर मलाई एकदम गौरव लाग्छ होइन, म यस्तो फ्यामिलीमा यस्तो राम्रो आमाको कोखमा जन्म लिएँ होइन। म उहाँहरूको नामले म होइन क्या, मेरो नामले चाहिँ म मेरो आमा बुवालाई चिनाउन चाहन्छु। त्यही भएर म ठुलो चलचित्रको सिनेमा हलमा आफूलाई एकदमै देख्न चाहिरहेको छु।
ओके, बेस्ट अफ लक अहिलेबाट है।
Thank you so much.
Okay, हजुर लास्टमा पर्नुभयो है क्या। ओके, अनि हजुर सन्चै हुनुहुन्छ?
हजुर सन्चै। अनि हजुर?
क्युटी क्युटी एकदमै सन्चै छु होइन। यस्तो सेतो क्राउन लाउनु भएको छ, कस्तो फिल गरिराख्नु भएको छ र क्यामेराको अगाडि हुनुहुन्छ?
एकदम धेरै गर्व महसुस गर्छु, किनभने एउटा ताज भन्नेको आफैमा एकदम धेरै गर्वशील हुन्छ, जसलाई चाहिँ मेरो शिरमाथि देख्दा आफैलाई ऐनामा हेर्दाखेरि पनि ओहो आफै चेन्ज भएको जस्तो फिल पाउँछु।
पहिलाको तपाईँमा र अहिले यो जुन चाहिँ मिस एसी भयो एन्जल्स, त्यसपछि के फरक पाउनुभयो आफूमा?
हजुर, फरक भनेको आफ्नो पर्सनालिटी एकदम धेरै डेभलप हुँदो रहेछ। त्यहाँ गएर हामीले यति धेरै कुराहरू सिक्न पाइन्छ कि आफूमा त्यो कसरी यो चलनलाई अगाडि बढाउँदै जाने भन्ने कुरा पनि एकदम धेरै सिकियो त्यहाँबाट। अनि त्यसपछि अब हाम्रो सोसाइटीमा हेर्ने नजरहरू जुन चाहिँ अब नर्मल मान्छेमा हुन्छ र केही पाइसकेपछिको मान्छेमा देख्दाखेरि डिफ्रेन्ट हुन्छ, त्यस्तो देखेर एकदम धेरै खुसी महसुस गर्छु।
ओके, फ्यामिली र मम बाबाबाट के रेस्पोन्स पाउनु भएको छ?
एकदम धेरै राम्रो, उहाँहरू एकदम धेरै सपोर्टिङ, केयरिङ, मेनली मेरो दिदी, उहाँले मलाई यहाँ हजुर यहाँ आउन एकदम धेरै इन्सपायर गर्नुभएको।
धेरै सपोर्ट गर्नुहुन्छ।
जब म नाइन क्लास 10 क्लासमा थिएँ, उहाँले म तँलाई मिस आइसी एन्जलमा हालिदिन्छु भन्नुभएको थियो, अनि म एकदम धेरै एक्साइटेड थिएँ होइन। अनि त्यसपछि जब चाहिँ यो पालो आयो, अनि त्यसपछि एकदम धेरै स्ट्रगल पनि गर्नुपर्ने, अनि आफूले चाहेको आफूले सक्ने जति सबै गरेँ। एन्ड वेल एक्चुली मैले विनर हुन्छु भन्ने सोचेको थिएँ, बट भइनँ, त्यही पनि थर्ड रनरअपमा पनि एकदम धेरै खुसी छु।
सोध्नु पऱ्यो अब विनरलाई, म किन विनर भइनँ भनेर।
होइन, त्यो मेरै केही कमी होला, मैले केही नगरेर नै होला।
आफूले पछि रियलाइज गरेको चाहिँ मैले यस्तो गर्दाखेरि चाहिँ म विनर भइनँ छु भन्ने तपाईँलाई केही फिल भयो? के के कमजोरी थियो तपाईँमा त्यो विनर नहुनलाई चाहिँ?
वेल एक्चुली मैले त्यस्तो कुनै पनि हजुर
प्रेजेन्टेसन क्वेसन्स एन्सर नै अलिक।
क्वेसन एन्सर भन्दा नि मैले अलि अरूहरूभन्दा युनिक भनेको थिएँ। सायद मैले एजुकेसन भने भए अझ अगाडिको ताज पाउँथेँ कि भन्ने जस्तो फिल भइरहेको छ।
त्यसो भए साथीलाई मगाऊँ ल अब।
होइन, म मेरोमा एकदम धेरै सेटिस्फाइड छु।
ओके, thank you. अनि फ्युचरमा चाहिँ के भन्नु विचार छ हजुरको?
Just like you, journalist.
Oh really?
Yes,
त्यसो भए त अब अहिले लानु पऱ्यो है, चाहिरहेको छ क्या हामीलाई।
I'm inspired by you. Well,
Oh, thank you so much. Okay, अनि अब कुराकानी जस एकदम सर्टकट नै मिठो हुन्छ। सो हाम्रो अडियन्सले चाहिँ के भन्न चाहनुहुन्छ र अब आउँदै गरेको जुन चाहिँ अब नेक्स्ट इयर एससी दिएर बस्नु हुने तपाईँहरू जस्तो ब्युटिफुल गर्ल्सलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो ब्युटी पेजेन्टहरूमा एकदम धेरै भाग लिनु होला, यसले आफ्नो सेल्फ इस्टिमलाई बुस्टअप गराउँछ। यसका साथसाथै तपाईँहरूले एकदम धेरै कुराहरू सिक्न पाउनुहुन्छ। ब्युटी पेजेन्टमा आएर के हजुरहरूले सिक्नुहुन्छ कि जित्नुहुन्छ, हारिन्छ भनेर नसोच्नु। यस्तो प्रतियोगिताहरूमा कि सिकिन्छ कि जितिन्छ, त्यही भएर नजित्नेहरूले पनि दुःख नमानिकन यस्तोहरूमा आफूलाई एकदम धेरै डेभलप गर्नुपर्छ, यस्तोमा भाग लिनु। अनि यस्तो नेगेटिभ सेन्सहरू जुन छ त्यसलाई हामीले नै मेटाउँदै जानुपर्छ भन्न चाहन्छु। धन्यवाद।
Wow, thank you so much. कस्तो मिठो बोल्नु हुने है उहाँ।
Thank you.
ओके, अनि हजुरले चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ सम्पूर्ण दर्शक अहिले हेरिरहनु भएको सम्पूर्णलाई म यही भन्न चाहन्छु, हजुरहरूले गर्दा नै हुन्छ नि म यो ठाउँमा पुगेको छु र यस्तो ब्युटी पेजेन्टमा भाग लिइरहनु होला। यसले हाम्रो महिलाहरूलाई सशक्तिकरण पनि दिन्छ र हामीले समाजलाई मात्र हेरेर हुँदैन, हामीले आफूलाई पनि हेर्नुपर्छ। र हामी यस्तो ब्युटी पेजेन्टहरूमा सबै महिलाहरू, सबै मेरो दिदीबहिनीहरूले भाग लिइरहनु होला र तपाईँहरूले आफ्नो आमा बाबुलाई चिनाउने मौका पनि पाउनुहुन्छ। र म अब हुन्छ नि भविष्यमा ठुलो पर्दामा देखिने मन छ होइन। अब म बिस्तारै बिस्तारै आफ्नो त्यो के अरे लक्ष्यतिर म जाँदै गर्छु होइन। अनि मलाई चाहिँ हजुरहरूको साथ र मायाको धेरै धेरै खाँचो छ, त्यही भएर मलाई हजुरहरू सबैले मलाई माया दिनुहोला। धन्यवाद।
Okay, thank you so much. Okay, अनि हजुरले चाहिँ के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त भनिन्छ नि, a girl is nothing without support of her family होइन।
या
सो म पनि सायद मेरो फ्यामिलीको सपोर्ट बिना यहाँ आइपुगेको आउने थिएन होला, हजुरहरू सामु यसरी बोल्ने थिएन होला होइन। सो सर्वप्रथम त म मेरो आफ्नो फ्यामिलीलाई एकदमै धन्यवाद दिन चाहन्छु अनि फ्रेन्ड्स एन्ड रिलेटिभ्सहरूलाई नि धेरै धेरै धन्यवाद मलाई सपोर्ट गरेर यहाँ पुर्याइदिनु भएकोमा। र बाँकी र अब रेस्ट अफ the गर्ल्सहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने don't hide yourself behind होइन, अगाडि आएर आफ्नो मनमा लागेको कुराहरू गर्नुहोस्। आफ्नो अब फ्यामिलीले नि आफ्नो छोराछोरीलाई इक्वली सपोर्ट गर्नु अनि सो उनीहरूले नि अब छोरीले नि तपाईँहरूलाई फ्युचरमा गएर प्राउड फिल गराउनेछ, उनीहरूले अब चिनाउन सक्नेछ। त्यही भएर अब छोरीलाई पनि छोरासहित इक्वली लभ गरेर सपोर्ट गर्नुहोस्। Thank you.
Okay, thank you. अनि विनर्सको त अब एक्स्ट्रा जाला नि होइन, सो के भन्न चाहनुहुन्छ?
म पनि अब यस्तो पेजेन्टहरूमा भाग लिनुहोस् र अब पछि आउने कन्टेस्टेन्टहरूलाई चाहिँ चारवटा कुरामा सजेसन दिन चाहन्छु। ABCD। ABCD मतलब एटिट्युड, बिहेभियर, क्यारेक्टर अनि डी मतलब डिसिप्लिन। यो चारवटा क्वालिटी चाहिँ तपाईँभित्र छ भने you can go towards success। के हामीलाई यो पनि पेजेन्टबाटै सिकाउनु भएको हो होइन।
Wow.
यस्तो कुराहरूमा like this a great platform, you can learn many things here होइन। अनि मैले भनेको जस्तै यो चारवटा क्वालिटी लिई अघि बढ्नुहोस्, you can achieve something in a life। केही त it's nothing, के भन्छ नि, something is better than nothing होइन। अनि त्यही भएर अब आफ्नो भविष्यको लक्ष्य बोकी अघि बढ्नुहोस् र मलाई पनि जसरी सपोर्ट गरिरहनु भएको थियो त्यसरी नै सपोर्ट गरिराख्नु होला। धन्यवाद।
Okay, thank you so much and best of luck है।
Thank you.